Hello everyone, welcome back again. हामी चाहिँ क्लास 12 को फिजिक्सको जुन फर्स्ट युनिट छ वेभ्स एन्ड अप्टिक्सको न्युमेरिकल्स एन्ड मेकानिकल वेभ्स गर्दै थियौँ। यो चाहिँ त्यसको पार्ट 2 को पोर्सन हो। सो त्यही न्युमेरिकलहरू हामी कन्टिन्यू गरिरहेको छौँ। सो क्वेसन यहाँ के छ भन्दा, a source of sound produces a note of 512 hertz। ठिक छ, एउटा साउन्डको एउटा सोर्स छ जसले चाहिँ 512 हर्ट्ज चाहिँ के गर्छ in air produce at 17 degree Celsius with wavelength यति। सो एउटा साउन्ड सोर्सको साउन्ड छ, सरी साउन्डको सोर्स छ होइन, सोर्सको साउन्ड त हुँदैन। सो साउन्डको सोर्स छ एउटा, त्यसले चाहिँ 512 हर्ट्ज फ्रिक्वेन्सी भएको एउटा साउन्ड प्रड्युस गर्छ एट 17 डिग्री सेल्सियस र त्यो साउन्डको वेभलेन्थ कति छ अरे 66.5 सेन्टिमिटर छ अरे। अनि यहाँनिर के दिएको छ त, find the ratio of molar heat capacities at constant pressure to constant volume at NTP दिएको छ। एकैछिन यसलाई छोडिदिउँ। Densities of air and mercury at NTP are यति 1.293 and 13,600। So यसको सोल्युसन लेखेर के दिएको छ त भन्दा फ्रिक्वेन्सी कति दिएको छ, 512 हर्ट्जको फ्रिक्वेन्सी बनाउँछ अरे। त्यहाँ कति टेम्परेचरमा भन्दा टेम्परेचर भनेको 17 डिग्री सेल्सियस भनेपछि यसलाई केल्भिनमा कन्भर्ट गरौँ, 273 भनेपछि यहाँनिर 290 केल्भिन आयो होइन त, 290 केल्भिन आयो। त्यसै गरी वेभलेन्थ भनेको कति छ त भन्दा 66.5 सेन्टिमिटर छ भनेपछि 0.665 मिटर चाहिँ के भयो त हाम्रो वेभलेन्थ हुने भयो है। यति कुरा चाहिँ हामीले बुझ्यौँ। अब क्वेसनले के सोधिरहेछ त हामीलाई भन्दा फाइन्ड the ratio, sorry मैले डेन्सिटीहरू चाहिँ लेख्न बिर्सेछु। डेन्सिटी के छ त भन्दा डेन्सिटिज अफ एयर, एयरको डेन्सिटी भनेको 1.293 into होइन केजी पर मिटर क्युब छ र हाम्रो डेन्सिटी अफ मर्करी भनेको चाहिँ 13,600 केजी पर मिटर क्युब छ। र हामीलाई यहाँ के सोधेको छ भन्दा मोलर हिट क्यापासिटिजको रेसियो, मोलर हिट क्यापासिटिजको रेसियोलाई चाहिँ सिपी बाई सिबी भन्छ। सिपी भनेको एट कन्सटेन्ट प्रेसर, सिबी भनेको at constant volume. Molar heat capacity भनेको चाहिँ के हो त भन्दा सपोज तपाईँसँग एक मोल सब्सटेन्स छ होइन, एक मोल सब्सटेन्स छ भने त्यो एक मोल सब्सटेन्सको टेम्परेचर तपाईँले 1 केल्भिनमा राइज गर्नुपर्ने छ भने तपाईँलाई कति हिट युज गर्नुपर्ने छ त भन्नु चाहिँ के हो त मोलर हिट क्यापासिटी हो। ठिक छ, मोलर हिट क्यापासिटी भनेको के रहेछ त भन्दा तपाईँको एक मोल सब्सटेन्सलाई 1 केल्भिन टेम्परेचर राइज गराउनु पर्ने छ भने अथवा तपाईँको डिफिनेसन अनुसार चेन्ज चाहिँ 1 केल्भिनको चेन्ज अफ टेम्परेचर ल्याउनु पर्ने छ भने त्यो हाम्रो के हुन्छ त मोलर हिट क्यापासिटी हुन्छ। अब मोलर हिट क्यापासिटी भनेको दुईटा तरिकाले नाप्न सकिन्छ, एउटा एट कन्स्ट्यान्ट प्रेसर, अर्को कन्स्ट्यान्ट भोल्युममा। ठिक छ, कन्स्ट्यान्ट भोल्युममा यदि हामीले नाप्यौँ भने के हुन्छ त भन्दा कन्स्ट्यान्ट भोल्युममा हामीले नाप्दाखेरि त्यहाँ जुन इनर्जी प्रड्युस हुन्छ त्यो इनर्जीले चाहिँ सिधै हाम्रो सिस्टमको इन्टरनल इनर्जी बढाउँछ है। अब प्रेसरले चाहिँ के हुन्छ त, प्रेसर चाहिँ हामीले कन्स्ट्यान्ट राख्यौँ भने भोल्युम त चेन्ज हुन पायो नि त, भोल्युम चेन्ज हुन पायो भनेपछि के बुझ्नु सकिन्छ त त्यहाँनिर चाहिँ एक्सटर्नल वर्क डन भयो। सो सिपी र सिबीको कुरा पनि बुझ्यौँ हामीले। अब सिपी र सिबीको जुन यो हामीले यहाँ युज गरिरहेछौँ यसको चाहिँ गामा भनेर लेख्न सकिन्छ। यसलाई सिपी र सिबीको रेसियोलाई चाहिँ गामा भनेर लेखिन्छ र यसलाई चाहिँ आइजेन्ट्रोपिक एक्सपान्सन पनि भन्छ होला सायद, आइजेन्ट्रोपिकै त्यस्तै के एक्सपान्सन भनेर यसको एउटा नाम छ। तर हामीले चाहिने कुरा भनेको सिपी बाई सिबी भनेको चाहिँ गामा हो। र रमाइलो कुरा अझै तपाईँलाई फाइदा हुने कुरा, हामीले जुन यो गामा युज गर्छौँ नि त्यहाँ PV gamma is equals to constant अथवा gamma P V is equals to gamma P by Roma, त्यही गामा हो यहाँनिर। सो अब हामीले चाहिँ यो गामाको बारे तपाईँलाई थाहा छैन भने एकचोटि मलाई कमेन्ट गर्नुहोला, म यसको बारे तपाईँहरूलाई राम्रो एक्सप्लेनेसन गरिदिन्छु। गामा भनेको चाहिँ अब जे होस् यो डाइएटोमिक ग्यासहरू, मोनोएटोमिक ग्यासहरूमा युज भइराख्ने कुरा हो। सो अब यहाँनिर हामीले यो न्युमेरिकल सल्भ गऱ्यौँ, हामीलाई गामाको भ्यालु सोधेको छ। सो हामीसँग के के भ्यालु भयो त यहाँ हेर्नु त, फ्रिक्वेन्सी छ, वेभलेन्थ छ, भनेपछि भेलोसिटी भनेको के हुन्छ, फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन्छ। सो हाम्रो फ्रिक्वेन्सी यहाँनिर 512 छ, यतापट्टि 0.665 छ, भनेपछि यो भ्यालु कति आउँछ त 340.5।
48 meter per second आउँछ। सो हामीले भेलोसिटी भेट्यौँ। त्यसै गरी हामीले अब प्रेसर भेट्नुपर्ने छ। हाम्रो फर्मुला के हुन्छ त? Velocity is equals to gamma pressure by density हुन्छ। यो डेन्सिटी भनेको चाहिँ हाम्रो के को डेन्सिटी हो भन्दा मर्करीको डेन्सिटी युज गर्छौँ हामीले है, मर्करीको डेन्सिटी युज गरेर आउँछौँ होला। सो let's check. अब प्रेसर भेट्नुपर्ने छ। प्रेसर भनेको के छ त? यहाँनिर हाम्रो source of sound produces note यति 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 छ। सो हामीलाई यहाँनिर अब डेन्सिटी भेट्नुपर्ने छ, डेन्सिटी सरी प्रेसर भेट्नुपर्ने छ। प्रेसर भनेको कति हुन्छ त भन्दा रो जिएच युज गर्न सकिन्छ, रो जिएच युज गर्न सकिन्छ। रो जिएच भनेको यहाँनिर अब सपोज हामीले मर्करी युज गरिरहेछौँ नि, मर्करी युज गरिरहेछौँ भने एट एनटिपीमा के हुन्छ त? हामीले नर्मल टेम्परेचर र प्रेसरमा रो एम मर्करीको डेन्सिटी कति छ? 13,600 छ। त्यसै गरी जीको भ्यालु कति युज गर्न सक्छौँ हामीले? 9.8। र नर्मल एनटिपीमा के हुन्छ त भन्दा 0.76 mm of Hg बढिरहेको हुन्छ, ठिक छ। नर्मल एनटिपी भनेपछि हाम्रो नर्मल टेम्परेचर प्रेसरमा चाहिँ 0.6 अब मिलिमिटर अफ एचजीमा हुन्छ। सो यहाँनिर 0.76 भनेर हामीले लेख्न सक्यौँ। सो यो प्रेसर भनेको 1.01 into 10 to the power 5 newton per meter square हुन्छ। तपाईँले सोध्नु होला हामीले यहाँनिर सिधै युज गर्न सक्छौँ कि सक्दैनौँ प्रेसर भनेर, तर तपाईँलाई पिएमको भ्यालु चाहिँ किन दिएको होला जस्तो लागिरहेछ भने यो कुराहरू तपाईँले गर्दा हुन्छ है यहाँनिर। सो यसरी क्यालकुलेसन गर्नु होला, सिधै डाइरेक्ट लेख्नुभन्दा पनि यसरी क्यालकुलेसन गर्नु भने चाहिँ सायद अझै फ्रुटफुल हुन्छ होला। सो अब हामीले यहाँनिर मैले फर्मुला किन लेखेँ, मैले त्यत्तिकै लेखेँ जस्तो लाग्यो है। सो हामीले क्यालकुलेसन गर्नुपर्ने के हो त? गामाको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हो हैन। सो गामाको भ्यालु क्यालकुलेसन गर्नको लागि सुरुमा हामीलाई हेर्नु है त, यहाँनिर डेन्सिटी भेट्यौँ हामीले हैन। अब हामीले भेलोसिटी पनि भेट्यौँ। सपोज अब भी बाई भी नटको रेसियो भेट्यौँ एउटा, ठिक छ। भी बाई भी नट भन्छ, भी भनेको हाम्रो 293मा, सो टी भयो यहाँनिर, त्यसै गरी यतापट्टि टी नट भयो, ठिक छ। यो कुरा बुझ्नुभयो होला। अब भी भनेको हाम्रो V by V naught, T भनेको कति छ त हाम्रो? टी भनेको चाहिँ 293 छ होला, सरी 290 छ, हाम्रो 13 डिग्री सेल्सियस दिएको थियो। अब टी नट भनेको चाहिँ हाम्रो एनटिपीमा भएको भ्यालु हो। सो एनटिपीमा हुँदा कति भयो त भन्दा 273 हुने भयो हैन। सो अब भी नटको भ्यालु भनेको कति हुने भयो त? V 273 by 290। So यो भ्यालु कति आउँछ त भन्दा हाम्रो 340.48 root under 273 by 290 भनेको 330.35 meter per second आउँछ यो भ्यालु है। भी नटको भ्यालु हामीले भेट्यौँ। सो अब भी नटको भ्यालु भेटिसकेपछि भी नट भनेको के हो भन्दा गामा पी बाई रो हो। अब गामा भनेको के हुने भयो त भन्दा भी नटको स्क्वायर, यहाँ पी बाई डेन्सिटी यो प्रोसेस वाइजै गरौँ। सो गामा भनेको V naught square into density by pressure हुने भयो। अब भी नट स्क्वायर भनेपछि हाम्रो भ्यालु कति छ त? 330 छ, 330.35 को स्क्वायर छ। डेन्सिटी कति छ त भन्दा हाम्रो 1.293 छ एयरको डेन्सिटी। त्यसै गरी प्रेसर कति छ त नर्मलमा 1.01 into 10 to the power 5 छ, ठिक छ। बुझ्नुभयो होला हामीले के गर्यौँ। म एकचोटि फेरि एकछिन रिपिट गरिदिन्छु। 1.397 चाहिँ हाम्रो गामाको भ्यालु आयो। सो हामीले यहाँनिर के के गर्यौँ त भन्दाखेरि हामीले यो भ्यालुहरू दिएको छ हैन। सुरुमा हामीले के गर्यौँ त, हामीलाई मोलर हिट क्यापासिटिज त 17 डिग्री सेल्सियसमा दिएको छैन, हामीलाई मोलर हिट क्यापासिटिज भनेको नर्मल टेम्परेचर प्रेसरमा दिएको छ। सो हामीले चाहिँ सुरुमा के गर्यौँ भन्दा भेलोसिटी कति हुने रहेछ त एनटिपीमा भन्ने कुरा चाहिँ जाँच्न खोज्यौँ। त्यसको लागि एनटिपीको टेम्परेचर भनेको के हुन्छ त, टी not जुन छ, टी not भनेको चाहिँ 0 डिग्री सेल्सियस लिन्छौँ हामीले एनटिपीमा, र प्रेसर भनेको चाहिँ rho m into G into H हुन्छ, 1.01 into 10 to the power 5 हुन्छ। र हामीले 17 डिग्री सेल्सियसमा भेलोसिटी कति भेटेका छौँ, 340.48 भेटेका छौँ। So V by V naught गर्दाखेरि ठ्याक्कै हामीले भी नटको भ्यालु निकाल्यौँ र भी नट भनेको त गामा पी बाई पी हो। र तपाईँले यस्तो नगरेर अर्को टेक्निक पनि यहाँनिर लाउन सक्नुहुन्थ्यो होला हैन, तर त्यो टेक्निक चाहिँ अब जहीँ पनि लाग्दैन। सो त्यो टेक्निकको बारे पुरै नगर्दा ठिक होला। नभए मैले के सोचिरहेको थिएँ भन्दा सपोज हामीसँग प्रेसर दिएको छैन भने V is equals to gamma, हामीसँग त RT by am formula त छ अझै पनि। अब त्यसको लागि हामीले मोलिकुलर मास भेट्नु पर्थ्यो, गामा छ, आरको भ्यालु हामीले भेट्न सकिहाल्थ्यौँ। टेम्परेचर भनेको 70 प्लस 273 हुन्थ्यो र मोलिकुलर मास भनेपछि यहाँनिर मर्करीको मोलिकुलर मास चाहिँ अब भेट्न सकिन्थ्यो कि नै भन्ने कुरा हो। मर्करीको मोलिकुलर मास भेट्नु भनेको अब यहाँनिर अलिक गाह्रै कुरा हुन्थ्यो। मोलिकुलर मास भनेपछि के हुन्थ्यो त, नम्बर अफ मोल भनेको मास बाई मोलिकुलर मास हुन्छ। अब मोलिकुलर मास भेट्न त mass by number of moles चाहियो हामीलाई। अब मास र नम्बर अफ मोल्सको हामीसँग केही फर्मुला छैन भनेपछि त्यो लङ प्रोसेस कता कता पुग्थ्यो। सो त्यसरी त नहुने रहेछ। सो यही प्रोसेस फलो गर्नुभयो भने चाहिँ हाम्रो एन्सर आउँछ। सो अर्को क्वेसन हेरौँ। सपोज के छ त भन्दा if a detonator is exploded on a railway line, an observer standing on the rail 2 kilometer away hears two reports. के भन्नु त भन्दा एउटा रेलवे लाइनमा बम पड्क्यो अरे। बम पड्किँदाखेरि 2 किलोमिटर परको मान्छेले दुईटा रिपोर्ट आयो अरे। What is the time interval between this two reports? अब दुईटा रिपोर्ट कसरी आउँछ त यहाँनिर भन्दा यसले क्वेसन त बुझ्नुभयो होला। एउटा डिटोनेटर चाहिँ रेलवे ट्र्याक्स हुन्छ नि, पटरीमा, रेलवेको पटरीमा पड्क्यो अरे, ठिक छ। ठ्याक्कै झरेर पड्किँदाखेरि अब यसरी यसरी क्लाउड निस्क्यो होला, रुख जस्तो भयो होला, क्लाउड निस्क्यो अरे है, क्लाउड निस्क्यो। अब यहाँबाट के भयो त भन्दा उसले दुईटा रिपोर्ट पायो। किन दुईटा रिपोर्ट पायो? एउटा त साउन्ड यो लिकबाट ट्राभल गर्छ, मेटल हो भने चाहिँ मेटलबाट त सोलिडबाट त छिटो ट्राभल गर्छ र अर्को एयरबाट ट्राभल गर्छ। सो दुईटा ठाउँबाट ट्राभल गरेर आएछ भने उसले दुईटा रिपोर्ट भेट्ने भयो। So what is the time interval between this two reports? So हामीले चाहिँ यहाँनिर यो दुईटा कति टाइम इन्टरभल लाग्दो रहेछ भन्ने कुराहरू हामीले थाहा पाउनु पर्नेछ। सो डिस्टेन्स कति छ त? 2 किलोमिटर छ। 2 किलोमिटर भनेको कति भयो त? 2000 मिटर हुने भयो। 2000 मिटर छ। त्यसै गरी यङ्स मोडुलस कति छ स्टिलको लागि? ए हाम्रो जुन रेलवे ट्र्याक छ त्यो चाहिँ स्टिलले बनाएर रहेछ, वाइ भयो। त्यसै गरी हाम्रो अरू के के दिएको छ त भन्दा स्टिलको दियो, डेन्सिटी अफ स्टिल भनेको कति दिएको छ? 8 into 10 to the power 3 kg per meter cube दिएको छ। अर्को भ्यालु भनेको हाम्रो डेन्सिटी अफ एयर कति दिएको छ त भन्दा 1.4 kg per meter cube दिएको छ। त्यसै गरी CP by CV is equals to gamma is equals to 1.4 दिएको छ। त्यसै गरी एटमोस्फेरिक प्रेसर भनेको कति दिएको छ त भन्दा 10 to the power 5 newton per meter square दिएको छ है। यो भ्यालुहरू भयो। अब क्वेसन हामीले बुझिसक्यौँ। सो अब यहाँबाट हामीले के निकाल्न सक्छौँ त? डेल टी भनेको चाहिँ सुरुमा जुन स्टिलबाट पास भएको छ, सरी एयरबाट पास हुन त धेरै टाइम लाग्छ नि। सो एयरबाट पास हुने टाइम र स्टिलबाट पास हुने टाइम है। अब भेलोसिटी भनेको के हो? डिस्टेन्स बाई टाइम हो हैन। सो टाइम भनेको के हुन्छ त? डिस्टेन्स बाई भेलोसिटी हुन्छ। अब डिस्टेन्स त दुइटैले एउटै ट्राभल गर्नुपर्ने हो, सो दुइटैको डिस्टेन्स सेम हुन्छ, भेलोसिटी डिफ्रेन्ट हुन्छ। सो यहाँनिर मैले भेलोसिटी एस बाई भिए लेखेँ, यतापट्टि एस बाई भिएस भनेर लेखेँ है। सरी डी रहेछ यहाँ, डी नै लेखौँ, डिडी छ। सो डेल टी भनेको कति हुने हो त? D 1 by VA minus 1 by VS हुने भयो। सो यो दुईवटा भ्यालु भयो। अब यहाँनिर एयरमा हुने भेलोसिटीको फर्मुला के छ त हाम्रो? गामा पी बाई रो एयरको डेन्सिटी माइनस 1 बाई अब स्टिलमा यङ्स मोडुलस बाई डेन्सिटी, यति फर्मुला हुने भयो। सो अब यहाँनिर कति हुन्छ त भ्यालु भन्दाखेरि, सो यहाँ डी भनेको 2000 छ हैन। अब यो जाँदाखेरि density of air by gamma P भयो। त्यसै गरी यतापट्टि rho S by Young's modulus of steel हुने भयो। सो यहाँनिर कति आयो त भ्यालु? 2000, यतापट्टि 1.4 by 1.4 into 10 to the power 5 minus 8 into 10 to the power 3 by 2 into 10 to the power 11 हुने भयो। सो यो भ्यालु कति आउँछ त भन्दा अन्तिममा 5.92 सेकेन्ड आउँछ। सो कति इन्टरभलमा सुनिने रहेछ त भन्दा 5.92 सेकेन्ड। कसरी गरियो त फेरि एकचोटि हेर्नुहोस्। हामीलाई के थाहा छ भन्दा एयरमा भन्दा स्टिलमा टिए छिटो ट्राभल गर्छ। सो यसलाई पोजिटिभ भ्यालु बनाउनको लागि मैले टिए माइनस टिएस गरेँ, किनभने एयरबाट ट्राभल गर्न धेरै टाइम लाग्छ भने चाहिँ टिए माइनस टिएस गरेँ। अब दुइटैले एउटै डिस्टेन्स डी ट्राभल गर्नुपर्ने छ। सो भेलोसिटीको टर्म्समा के भयो त, भी भेलोसिटी भनेको distance by time, so time भनेको D by V, D by VA हुने भयो यहाँ माइनस डी बाई भिएस। अब एयरमा ट्राभल हुँदाखेरि साउन्डको भेलोसिटी भनेको हाम्रो ल्याप्लास करेक्सनको फर्मुला। त्यसै गरी रड अथवा स्टिलमा हिँड्दाखेरि के हुन्छ त भेलोसिटी भनेको root under Young's modulus by density, त्यो अब्जेक्टको डेन्सिटी हुन्छ। सो अरू त केही गरिएन हामीले, जस्ट भ्यालुहरू पुट गरे र अन्तिममा टाइम भेट्यो है। यसरी चाहिँ हामीले टाइमहरू भेट्यौँ यहाँनिर। अब सपोज मेन क्वेसन्सहरू भनेको चाहिँ यस्तै यस्तै तपाईँहरूलाई सोध्छ। अब अरू क्वेसन्सहरू भनेको चाहिँ तपाईँहरूलाई त्यस्तो क्वेसन्सहरू त केही पनि छैन। सपोज एउटा के छ त भन्दाखेरि तपाईँहरूलाई एउटा इकोको क्वेसन सोध्थ्यो होला हैन। इकोको क्वेसन चाहिँ यही हो कि अर्को कुन चाहिँ लेभलमा, ठिक छ म यहाँ गरिदिन्छु। एउटा के हुन्थ्यो भने एउटा वेल हुन्थ्यो हैन, म तपाईँलाई टेक्निक भनिदिन्छु है त्यो क्वेसनको। एउटा वेल हुन्थ्यो, त्यो वेलमा चाहिँ तपाईँले यसरी एउटा ढुङ्गा खसाल्नु अरे हैन। ढुङ्गा खसाल्दाखेरि उसले के सोध्छ त भन्दा तपाईँले कति टाइमपछि त्यो ढुङ्गाको आवाज सुन्नुहुन्छ भनेर सोध्छ क्या उसले, ठिक छ। तपाईँ चाहिँ यहाँ बसिराख्नु भएको छ, तपाईँले यो ढुङ्गा चाहिँ कुनै पनि भेलोसिटी नहाली तल खसाल्नु पऱ्यो र त्यसको कति टाइमपछि चाहिँ तपाईँले सुन्नुहुन्छ भन्ने चाहिँ एउटा क्वेसन छ, ठिक छ। पक्कै म यसको एउटा क्वेसनै खोज्छु। यसको जे होस् क्वेसनले के भनिरहेछ त भन्दाखेरि हामीलाई एउटा स्टोन छ, स्टोन चाहिँ के छ भन्दा drop from tower of 300 meter, ठिक छ। Drop from tower of 300 meter हैन, त्यो चाहिँ 300 मिटरको हाइटमा छ। हाइट भनेको कति छ, 300 मिटरको हाइटबाट चाहिँ एउटा बल खसालियो रे र टावरको बेससम्म पुग्यो रे। अब when is the splash heard at top, हामीसँग भेलोसिटी कति छ त भन्दा 340 मिटर पर सेकेन्ड छ र जी को भ्यालु कति छ त भन्दा 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ, ठिक छ। यति भ्यालुहरू हामीसँग छ। अब टाइम कतिमा हर्ड हुन्छ भनेर सोधेको छ। हामीलाई के थाहा छ त भन्दा यो अब्जेक्ट चाहिँ सुरुमा तल झर्छ हैन। एच हाइट झर्नको लागि के हो त, हाइटको formula UT plus half GT square हो हैन। सो सपोज तल झर्न T1 time लाग्यो रे हैन। सपोज तल झर्न चाहिँ के भयो अरे त T1 time लाग्यो भने एच is equals to के हुन्छ, अब UT त 0 हुन्छ, हाफ सपोज मैले जी भनेको 9.8 रहेछ यहाँ इन्टु T1 square भयो। सो यति हाइटमा चाहिँ खसालियो यो हैन। अथवा टी को टर्ममा लेख्नु भने T1 भनेको कति हुन्छ त 2h by 9.8 को रुट हुने भयो हैन। T1 भनेको चाहिँ 2h by 9.8 को अन्डर रुट हुने भयो, ठिक छ, बुझ्नुभयो। तल खसाल्दा सुरुमा। अब यहाँबाट के हुन्छ त फेरि साउन्ड त माथि जानु पर्यो। फेरि साउन्ड माथि जाँदाखेरि त थोरै टाइममा पुग्छ नि त, किनभने साउन्डको भेलोसिटी त एकदमै ज्यादा छ। सो भेलोसिटी अफ साउन्ड भनेको हो त डी बाई टी हुन्छ। डी भनेको हाम्रो हाइट छ, यति हाइट याद छ। अब टी भनेको सपोज यसले T2 लेख्यो भने T2 भनेको के हुन्छ त एच बाई भी हुन्छ हैन। सो T2 भनेको यहाँनिर एच बाई भी भयो भने हाम्रो हाइट भनेको कति छ त 300 छ, भेलोसिटी भनेको कति छ 340 छ। सो यहाँनिर हामीले अरू भेलोसिटी त केही पनि दिएको छैन हामीलाई। सो यसलाई चाहिँ हामीले सायद हाइटको टर्म्समा लेख्यौँ भने अथवा के को टर्म्समा। सो यहाँनिर अब के गर्न मिल्यो त भन्दा T2 भनेको कति भयो त 300 बाई 340 होइन त, ठिक छ। यो क्यालकुलेसन 300 बाई 300 म त्यतिको हुस्सु भइरहेको रहेछु कि एन्सर मिलिसकेको छ यहाँनिर 0.88 सेकेन्ड लाग्यो। अब यहाँनिर T1 भनेको कति छ त 2 इन्टु हाइट भनेको चाहिँ 600 बाई 9.8, किनभने हाइट त हामीले दिइसकेको छ 300 दिइसकेको छ, सरी 600 लेखेको छ, अलिक जोसमा आइएछ एन्सर मिल्यो भनेर 300। अब कति हुन्छ त यो भ्यालु 600 बाई 9.8 को अन्डर रुट भयो T1। So 600 divide by 9.8 भनेको 61.22, 61.22 को अन्डर रुट भनेको 7.82 सेकेन्ड आउँदो रहेछ। हामीलाई क्वेसनले के सोधिरहेको थियो त भन्दा यो ढुङ्गालाई चाहिँ हर्ड हुन कति टाइम लाग्छ। सो तल खस्न 7.82 सेकेन्ड लाग्यो र फेरि यसको साउन्ड आउनको लागि 0.88 सेकेन्ड लाग्यो। यसको मतलब के भयो त भन्दा टोटल टाइम कति लाग्यो त T1 plus T2 लाग्यो हैन। तल खस्न र साउन्ड सुनिने टाइम चाहिँ 7.82 प्लस 0.88 सेकेन्ड भनेको कति लाग्यो त भन्दा 0 8 8 16 17.8 8.70 सेकेन्ड चाहिँ हामीलाई सुन्न टाइम लाग्यो। सो यस्तो क्वेसनहरू सोध्न सक्छ। तपाईँलाई के के सोध्न सक्छ भन्दाखेरि अरू बेला चाहिँ टोटल टाइम चाहिँ सपोज 8 सेकेन्ड लाग्यो अरे, अब हाइट कति छ भनेर सोध्न सक्छ। सो त्यति बेला चाहिँ तपाईँले T1 plus T2 is equals to 8 गर्नु पर्यो यसमा, र हाइटको जुन फ्याक्टर छ तपाईँले टाइम चाहिँ यसरी हाइटको फ्याक्टरमा सपोज यहाँनिर h is equals to VT2 हुन्छ, यतापट्टि के हुन्छ त sorry T2 is equals to h by V भनेर लेख्ने र यतापट्टि यही T1 को टर्म्समा यसरी लेखेपछि यहाँनिर त हाइटको टर्म्समा आयो। सो यति बेला तपाईँले एउटा इक्वेसन सल्भ गर्नुपर्ने हुनसक्छ। सो यति गरिसकेपछि चाहिँ तपाईँको यस्तो न्युमेरिकलहरू सल्भ हुन्छ। सो यहाँनिर हामीले अरू विभिन्न न्युमेरिकल्सहरू गऱ्यौँ, लगभग म्याक्सिमम् यही प्रकारको न्युमेरिकल्स आउने हो, योभन्दा उता सोधेको न्युमेरिकल चाहिँ छैन। र हामीले लगभग न्युमेरिकलहरू पनि हेऱ्यौँ। कतै तपाईँलाई लाग्छ कि अरू न्युमेरिकल पनि अरू छन् जुन हामीले गर्न सकिन्छ अझै पनि, जुन चाहिँ सल्भ गर्न बाँकी छ जस्तो लाग्छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र त्यो न्युमेरिकल सल्भ गरेर हामी तपाईँहरूलाई प्रोभाइड गर्छौँ। सो आजको लागि thank you for watching.